तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्, यो भन्नुस् कि लुट्न चाहिँ किन लुट्नु भयो।
कर्मचारी कहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन, यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँहरूलाई अनुमान।
पार्टीका नेताहरूलाई के पार्टीले कारबाही गर्छ?
माननीय गृहमन्त्रीज्यू माथि प्रश्न उठिसकेपछि होइन, प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
माओवादीको स्ट्यान्ड आजको
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ? अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रस्ताव माग छ, त्योभन्दा दाम।
दलहरू लगायत मिलेर हुने जुन जनप्रदर्शन छ त्यो प्रदर्शनलाई हिंसा भट्काउने जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ,
पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ।
भनेपछि अहिले
नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छ र साथसाथै आज बसेको संसदीय दलको बैठकले अर्को के निर्णय गरेको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको संविधानलाई ठाडो उल्लङ्घन गर्दै जेठ 15 गते हुने राप्रपा लगायत दलहरूका लागि दलहरू लगायत मिलेर हुने जुन जनप्रदर्शन छ त्यो प्रदर्शनलाई हिंसा भट्काउने जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभएको छ त्यो अभिव्यक्तिको जवाब संसदमा राप्रपाले माग्ने आज दुईटै निर्णय भएको छ। हस्, धन्यवाद।
संसदमा राप्रपाले के गर्छ, के छ संसदमा प्रस्तुत हुन्छ?
हामी आज गृहमन्त्रीको राजीनामा माग्छौँ र गृहमन्त्रीको राजीनामाका लागि हामी संसदीय अभ्यास पूर्ण पालना गर्छौँ र साथसाथै प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ जेठ 15 गतेलाई लक्षित गरेर हिंसा भट्काउने जुन अभिव्यक्ति दिनुभएको छ, प्रधानमन्त्री जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यसरी हिंसा भट्काउने अभिव्यक्ति दिन नेपालका विभिन्न प्रचलित कानुनहरूले दिँदैन। कतिसम्म कानुनी व्यवस्था छ भने यदि प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यस्ता अभिव्यक्ति दिएको ठहरेमा 1 वर्षदेखि 5 वर्षसम्म कैदसम्मका पनि व्यवस्था नेपालका विभिन्न प्रचलित कानुनहरूले गरेका छन् भने त्यो कानुनको पालना गर्ने मुख्य व्यक्ति प्रधानमन्त्री हो। प्रधानमन्त्रीले स्वयं कानुनलाई उल्लङ्घन गर्नु भनेको राज्य विधिको शासनभन्दा बाहिर छ भन्ने एउटा देखिएको छ। त्यो भएर प्रधानमन्त्रीको पनि हामी जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिको हामी जवाफ माग्छौँ। गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा जसरी अहिले नामहरू जोडिएको छ यो प्रकरणमा गृहमन्त्रीको हामी राजीनामा माग्छौँ। हस्,
संवैधानिक व्यवस्था ए संसदीय व्यवस्थाको पालना गर्छौँ भन्नुभयो, त्यो भनेको चाहिँ के कसरी प्रस्तुत हुन्छ संसदमा?
हामी उभिन्छौँ, जवाब माग्छौँ र त्यस पछाडि सरकारले के गतिविधि गर्छ त्यो हेरेर अरू थप कदम चाल्छौँ। हस्, धन्यवाद।
Thank you, thank you, thank you.
हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि पार्टीले
कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ।
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईहरुलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन, पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। अब पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, त्यो त उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त। होइन, स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नुभयो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो। यो
सुन्नु न, त्यो काङ्ग्रेसको त्यो पदाधिकारी बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ कुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेका छन्।
त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्। यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल हुन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हामी, हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन।
नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही, होइन? त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
त्यही भएर मान्यज्यू पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ, होइन?
म राजनीतिबाटै राजीनामा दिन्छु, प्रमाणित गरेको खण्डमा उहाँले भन्नु।
सुन्नुहोस् न, यसो नि त, सुन्नुहोस् न, यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ, होइन? अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ भनेर मैले भने शेरबहादुर देउवालाई भनेर भन्नु, के को सर्यो भन्नुहोस् तपाईँको शशाङ्क कोइरालासँग?
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पऱ्यो डाक्टर साहब भन्यो होला। अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो, आम माफी हो उहाँलाई।
अब माधवज्यू, प्रधानमन्त्रीको 15 गतेको विषयमा आएको उत्तेजित भाषणमा राष्ट्रिय मानव अधिकार आयोग पनि झस्क्यो, विज्ञप्ति बाहिर निकालो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ। अब यो सदनभित्र राप्रपाको साथीहरूले, सांसदहरूले हेलिकप्टर लिएर तयारी हुनुहोस् भनेपछि त्यसको रियाक्सनको रूपमा सम्भवतः सम्माननीय प्रधानमन्त्रीको त्यो आएको होला है, मलाई त्यस्तो लाग्छ। तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जियन हो, अभिभावक हो, होइन? यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन, होइन? जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको, होइन, प्रजातान्त्रिक सिस्टमभित्रको, यो चाहिँ लोकतन्त्रभित्रको अब हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ। त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन, हामी गर्दैनौँ,
11 बजे
भित्रको माहौल के छ अलिकति भित्रको माहौल
11 बजेदेखि 2
हामी गर्दैनौँ।
बताइदिनु पर्यो। अब
सुन्नु सुन्नु, त्यस्तो हुँदैन,
बजेसम्म काठमाडौँ नियन्त्रण
छ।
11 बजेदेखि 2 बजेसम्म चाहिँ काठमाडौँ नियन्त्रणमा राख्नु भनेर निर्देशन दिनुभएको छ।
सुन्नु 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 सुन्नु, त्यस्तो होइन, सुन्नुहोस् न, त्यस्तो सुन्नुहोस् आफू सुन्नुहोस्, राज्य सरकार भनेको हतियारवाला हुन्छ, हतियारवाला मान्छेले त निहत्था मान्छेहरूमाथि दमन गर्न पाइँदैन। उहाँहरूलाई स्वतन्त्र ढङ्गले, शान्तिपूर्ण ढङ्गले राप्रपाका साथीहरूलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो माग राख्नुहुन्छ, राखिरहनुहुन्छ। जुन दिन उहाँहरूको मेजोरिटी पुग्ला त्यो दिन चेन्ज होला।
तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्, यो भन्नुस् कि लुट्न चाहिँ किन लुट्नुभयो भन्ने त्यो। र मलाई तपाईहरूको जमात, तपाईहरूको कर्मचारीप्रति कुनै सरोकार छैन, तपाईको जिम्मेवारीको प्रश्न छ यो। तपाई जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्थ्यो, कति गम्भीर रूपमा आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुहुन्थ्यो भन्ने कुराको सवाल हो यो। यो अहिले आएर उब्जिएको एउटा कथा हो, तर नेपालमा यो चलिराखेको सिलसिला 2064 सालको श्रम ऐन आएपछि र वैदेशिक रोजगारीमा जान महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमको बन्देज र टाइट गरियो, त्यो टाइट गरेपछि लुटेराहरूले, मानव तस्करहरूले एउटा लुप होल क्रिएट गर्यो त्यहाँ। त्यो लुप होलको नाम हो भिजिट भिसा। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन। र यसमा प्रश्न अहिले वर्तमान गृहमन्त्रीज्यूप्रति प्रमुख छ, किनकि एकजना कर्मचारी सहसचिव जसको पृष्ठभूमि, जसको शरीरमा सबैतिर दागै दाग छ, त्यो व्यक्तिलाई त्यति संवेदनशील ठाउँमा जिम्मेवारी दिएर पुर्याउँदै गर्दा तपाईँ जस्तो कानुन र राजनीति सबै बुझेको मान्छेले त्यो व्यक्तिको पृष्ठभूमि कसरी नजर अन्दाज गर्नुभयो? तपाईँलाई त्यति जानकारी थिएन? जानकारी थियो भने किन पठाउनु भयो? हैन? कि त मैले राजनीति बुझेकै छैन, मैले सुशासन बुझेकै छैन, मैले कर्मचारीहरूको पृष्ठभूमि अध्ययन गरेकै छैन भनेर आफ्नो लाचारीपन स्वीकार्नु पर्यो गृहमन्त्रीज्यूले। यदि त्यस्तो होइन, जसरी प्रस्तुत हुनुहुन्छ र गत वर्ष जसरी प्रस्तुत हुनुभयो, सैद्धान्तिक कुराहरू कानुनहरू पढाउनुहुन्छ हामीलाई, तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नुभयो भन्ने कुरा हो।
माननीयज्यू,
र आज आएर तपाईँमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईँहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन, खटाउने कर्मचारी नै हो। संयन्त्रको कुरा हो यो र संयन्त्रको मार्फत गरिएको षड्यन्त्रको कुरा हो यो। त्यसैले गर्दा हाम्रो प्रश्न उहाँलाई र हामीले तीनवटा कुरा माग स्पष्ट रूपमा राखेको छौँ। एउटा, गृहमन्त्रीज्यूले उहाँमा प्रश्न उठेपछि गत वर्ष हामीलाई सुनाउनु भएको थियो धेरै दृष्टान्तहरू कि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो। अरूको हकमा त्यो सिद्धान्तहरू तपाईँले वाचन गर्दै गर्दा आज तपाईँमा प्रश्न उठ्दै गर्दा तपाईँले राजीनामा किन नदिने? दोस्रो प्रश्न, यो 2064 सालदेखि चल्दै आएको एउटा मानव तस्करीको सिलसिला हो, यसको न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्नको लागि आयोग बनाइयोस्। तेस्रो कुरा, गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। र हामी यो संसदको गरिमा, संसदीय अभ्यास, बजेट अधिवेशन, आउँदै गरेको आर्थिक वर्षको बजेट, यो कुनैमा पनि व्यवधान गर्ने आशयले यहाँ आएको छैनौँ। हामी जिम्मेवारी बोध उहाँहरूलाई गराउने र जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनुहोस् भन्ने माग हो हाम्रो, स्पष्ट हो।
अब के हुन्छ? संसद चल्छ कि के हुन्छ?
अब संसद उहाँहरूले चलाउन चाहनुहुन्छ भने जिम्मेवारी उहाँहरूको हो, किनकि हामीले संसद चलाउनको लागि तीनवटा कुरा त स्पष्ट अहिले भनिहाल्यौँ होइन।
भनेको चाहिँ के गर्नुपर्छ अब?
गृहमन्त्रीले यो सबै जस्तै हेर्नुहोस्, त्यो समातिएको ल्यापटप र मोबाइलहरू फरेन्सिक ल्याबमा गएको छ, त्यो फरेन्सिक ल्याब प्रहरीको हो, प्रहरीको निकायको प्रमुख को हो? गृहमन्त्री हो। अनि आफ्नो ठुलो नेतालाई वा आफ्नो निकायको प्रमुखको विरुद्धमा रिपोर्ट प्रहरीले निकाल्ला फरेन्सिक ल्याबले भन्ने कुरामा त आशंका रहन्छ नि उहाँ रहन्जेल। त्यसैले त्यो आशंका नरहोस्। तपाईँ क्लिन हुनुहुन्छ, कर्मचारीले मात्र बदमासी गरेको, तपाईँले बदमासी गर्नुभएको छैन भने फेरि फर्किनुहोस् न, कुन ठुलो कुरा हो र, होइन?
त्यहाँ त एउटा कर्मचारी दोषी हो क्या, तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्छ?